हत्या, हिंसा, भ्रष्टाचार लगायत यो विकृतिलाई चिर्नको लागि यो राष्ट्रिय नागरिक पार्टी उदय भएको।
कुरा सुन्दाखेरि त रमाइलो लाग्छ नेताजी, तपाईँले जसरी जुन आक्रोशमा इमोसनमा यो कुरा भनिरहनु भएको छ, अहिले सायद सत्तामा जानको लागि एउटा भर्याङ मात्रै पनि होला, अहिलेसम्म नेपालको कन्टेक्समा त्यो देखिएको छ। अर्कोतिर चाहिँ विदेशमा गएको युवा त कम्तीमा दुःख सुख आफ्नो हिसाबले रोजगार त छ। नेताज्यू, पहिला त नेपालमै भएका बेरोजगारलाई रोजगार दिने एजेन्डा चाहिँ तपाईँहरूको प्राथमिकतामा पर्दैन?
पुरानो पार्टी जस्ता नेता होइनौँ, पुरानो पार्टीले जस्ता बुढा खाराले ओगटेर बस्ने हामी होइनौँ।
नमस्कार, कार्यक्रम the political पोइन्टमा यहाँहरूलाई स्वागत छ। पोलिटिकल पोइन्टको आजको अङ्कमा कुराकानीको लागि हामीसँग राष्ट्रिय नागरिक पार्टीका अध्यक्ष शुक्रबहादुर गुरुङ हुनुहुन्छ। समसामयिक राजनैतिक विषयवस्तुमा केन्द्रित रहेर आजको कुराकानीलाई अगाडि बढाउनेछौँ। सर्वप्रथम स्वागत छ यहाँलाई।
धन्यवाद।
अब अहिले चाहिँ राष्ट्रिय नागरिक पार्टी राजनैतिकको मूलधारमा नयाँ नाम पनि हो, यहाँहरू के गर्दै हुनुहुन्छ, केमा व्यस्त हुनुहुन्छ अहिले?
अहिले राष्ट्रिय नागरिक पार्टी सङ्गठनकै विस्तार क्रममा अगाडि बढिरहेका छौँ र हाम्रो 2-3 महिनाभित्रमा हामीले 20-22 वटा जिल्ला कमिटी उद्घाटन गर्नको लागि हाम्रो कार्यकर्ताहरू तयारी हालतमा छौँ र 3 महिनाभित्रमा हामीले 20-25 वटा जिल्ला सक्ने हाम्रो लक्ष्य लिएर अगाडि बढिरहेका छौँ।
अहिले चाहिँ कति जिल्लामा उपस्थिति छ राष्ट्रिय नागरिक पार्टीको?
हाम्रो 20-22 जिल्ला पुगिसकेका छौँ, आधिकारिक रूपमा अफिस पनि खोलिसकेका छौँ र जिल्ला कमिटी उद्घाटन पनि भइसकेका छ र यसैलाई हामी निरन्तर रूपमा अगाडि बढिरहेका छौँ। तुलसी,
राष्ट्रिय नागरिक पार्टीका खास उद्देश्यहरू चाहिँ के हुन्, संक्षेपमा जनताले बुझ्ने भाषामा भन्नुपर्दाखेरि?
यो राष्ट्रिय नागरिक पार्टी यो देशको गरिब दुखी मजदुर लगायत सम्पूर्ण जात जातिको पार्टी हो र यो राष्ट्रिय नागरिक पार्टीले यो देशमा देशको गरिबलाई नै अगाडि बढाउनुको लक्ष्य लिएर हामी कटिबद्ध भएर राष्ट्रिय नागरिक पार्टी अगाडि बढिरहेका छौँ र हाम्रो मेन यो देशको जति पनि विकृतिलाई चिर्नको लागि र अत्याचार, हत्या, हिंसा, भ्रष्टाचार लगायत यो विकृतिलाई चिर्नको लागि यो राष्ट्रिय नागरिक पार्टी उदय भएको।
अब यसका यो त समष्टिगत रूपमा सबै दलहरूका उद्देश्यहरू त्यही हुन्, व्यवहार मात्रै फरक पऱ्यो अहिलेसम्म नेपालको राजनैतिक परिप्रेक्ष्यमा। तपाईँहरूका मूल एजेन्डाहरू के हुन्, त्यसलाई कसरी कार्यान्वयन गर्नुहुन्छ, जनताले भोलि फिडब्याक चाहिँ के पाउने, आउटपुट के पाउने राष्ट्रिय नागरिक पार्टीबाट?
एकदम यो गुड क्वेसन तुलसीजी। र राष्ट्रिय नागरिक पार्टी जति पनि पुरानो पार्टी जस्ता हाम्रो पार्टीका नेता हामी बन्न चाहन्नौँ। हामी झुट्टो जनतालाई भ्रम र आश्वासन दिन हामी चाहन्नौँ र हाम्रो पार्टीका लक्ष्य तिनवटा लक्ष्य लिएर हामी अगाडि बढेका छौँ। यो जनतालाई, यो 3 करोड जनतालाई अति आवश्यक कुराहरू, एक शिक्षा। अहिलेसम्म शिक्षामा गरिब दुखी मजदुरको छोराछोरी कहिले पनि डाक्टर इन्जिनियर पढ्ने एउटा सपना कहिले पनि माथि पुग्न सकेको छैन र सपना पुरा गर्न सकेको छैन। जति पनि अहिलेसम्म यो देशका धनी वर्गका छोराछोरी र भ्रष्टाचारको छोराछोरी मात्रै, भ्रष्टाचारीको छोराछोरी मात्रै डाक्टर इन्जिनियर पढिरहेका छन्। गरिब सधैँ गरिब नै भइरहेका छन्। गरिबको छोराछोरी कहिल्यै माथिको सिँढीमा पुगेर काम गर्नु पाएको छैनन्। त्यसै कारण यो राष्ट्रिय नागरिक पार्टी यो शिक्षालाई सरकारले फ्री गरिदिनुपर्छ भन्ने लक्ष्य लिएर हाम्रो आवाज देशैभरि हामी आवाजलाई जनताको माझमा पुर्याउन हामी अगाडि गइपरिरहेका छौँ र यो सरकारले शिक्षालाई फ्री गरेर गरिब दुखीको छोराछोरीलाई पनि डाक्टर इन्जिनियर पढ्न पाउनुपर्छ भन्ने हाम्रो लक्ष्य लिएर हामी अगाडि बढिरहेका छौँ। तुलसी,
भनेको शिक्षाको व्यापारीकरणको अन्त्य हुनुपर्छ भन्ने यहाँहरूको पहिलो एजेन्डा भयो।
राइट।
तिनवटा एजेन्डा भन्नुभयो, दोस्रो एजेन्डा चाहिँ के तपाईँहरूको?
हाम्रो दोस्रो एजेन्डा भनेको स्वास्थ्य। स्वास्थ्यमा अहिले हाम्रो नेपालमा गरिब दुखीहरू उपचार गर्न नसकेर मरिराखेका छन्, कुहिराखेका छन्। यो राज्य दुईटै सरकारले केही हेरेको छैनन् र त्यसै कारण राष्ट्रिय नागरिक पार्टीको उद्देश्य र यो स्वास्थ्यलाई पनि सानो रोग होस् या ठुलो रोग होस् फ्री उपचार गरिदिनुपर्छ राज्यले भन्ने हाम्रो माग छ। हामी यो मागलाई निरन्तर रूपमा चाहिँ लिएर अगाडि बढ्नेछौँ।
अब म तपाईँको तेस्रो उद्देश्यमा प्रवेश गर्नुभन्दा अगाडि यो दुईवटा खास गरेर शिक्षा र स्वास्थ्य जो दैनिक नागरिकको निकै ठुलो अब इन्भेस्टमेन्ट पनि यसमै छ, शिक्षा र स्वास्थ्य प्रारम्भिक कुराहरू पनि हुन्, यसलाई राज्यले निशुल्क गर्नुपर्छ भनेर माग गर्ने कुरा त एउटा भयो, तर अहिलेको कन्टेक्समा नि नेताज्यू वार्षिक रूपमा झन्डै 70 अर्बभन्दा माथिको बजेट शिक्षा र स्वास्थ्यमा खर्च हुन्छ। अब राज्य कोषसँग त्यति पैसा छ, तपाईँले त्योभन्दा बढीको यो प्रारम्भिक डाटा मात्रै हो, यसलाई आधिकारिक नमान्नुहोस्, योभन्दा बढ्छ आँकडा तपाईँहरूले भन्दै गर्दा। अब यो आँकडाको आर्थिक व्यवस्थापन चाहिँ कसरी गर्नुहुन्छ? माग राख्नु र त्यसलाई पूर्ति गर्नु त अलग कुरा हो नि, होइन?
र मैले एउटा के भन्न चाहन्छु भने अहिले हाम्रो यो देशमा यति सानो नेपालमा 884 जना सभासदहरूले राजाहरूले यहाँ तपाईँको चाहिँ शासन गरिरहेका छन् भने यति सानो देशमा 884 जनाको सभासदको खाँचो किन छैन?
शासन गरिरहेको छ एक किसिमले भनेको सांसद कटौती एउटा विकल्प भयो
प्रत्येक जिल्लामा तपाईँको एक एकजना सभासद बनाएदेखि त्यो सभासदको कटौती गरेर त्यो पैसाले जति नै वर्षको खर्चले हाम्रो देशमा जति पनि यो लागू गर्न सक्यो भने त्यसै तपाईँको चाहिँ अरबौँ रुपियाँ चाहिँ यहीँ तपाईँको बजेट हुनसक्छ। र अर्को कुरा, जति पनि अहिलेसम्म ठुला पोस्टमा पुगेका तपाईँको चाहिँ पुलिसका, आर्मीका, यी पुराना मन्त्री लगायत सम्पूर्णको सम्पत्ति 3 पुस्ता सम्पत्ति छानबिन गऱ्यो भने तपाईँको खरबौँ रुपियाँ चाहिँ यहीँ नेपालमा निस्किन्छन्। त्यो पैसा चाहिँ जनतालाई चाहिँ लगानी गरिदियो भने यो देश समृद्धि र विकास त्यसै हुन सकिन्छ। त्यसै कारणले गर्दाखेरि यसलाई छानबिन हुनुपर्छ।
भनेको पूर्व मन्त्रीहरू, पूर्व प्रशासकहरू, उच्च प्रहरी अधिकारीहरू, सरकारी अफिसरहरूको सम्पत्ति छानबिन गर्ने, तीन पुस्ते सम्पत्ति छानबिन गर्ने तागत चाहिँ तपाईँहरूले राख्नुहुन्छ। फेरि सत्तामा पुगेपछि त तपाईँहरूको पनि त्यही होला, जनमत नपाउन्जेलको नारा मात्रै पो हो कि यो? अहिलेसम्म त त्यही छ नि, होइन?
यो सम्पूर्ण नेपालीले छानबिन गर्नुपर्ने हुन्छ। पार्टीले त हामी त सबै सम्पूर्ण नेपाली युवालाई नै हामी एकसाथ एकमा हातै मालो गरेर अगाडि बढ्दैछौँ। यो राष्ट्रिय नागरिक पार्टी भनेको पुरानो पार्टी जस्ता नेता होइनौँ, पुरानो पार्टीले जस्ता बुढा खाराले ओगटेर बस्ने हामी होइनौँ। हाम्रो सम्पूर्ण नेपाली युवाहरूलाई जति पनि विदेश प्लान भइरहेको छन्, तपाईँको रोजगारीमा नपाएर तपाईँको चाहिँ एउटा 30,000 20,000को लागि आफ्नो नानी बालक छोडेर विदेशमा चाहिँ गएर तपाईँको यति दुःख गरेर चाहिँ तपाईँको घर परिवारलाई पाल्नको लागि सारा नेपाली लाखौँ युवा नेपालीहरू विदेशमा पलायन भइरहेका छन्। त्यो युवाहरू नेपालमा चाहिँ आएर यस्ता भ्रष्टाचारको लागि एक भएर अगाडि बढ्नलाई म यही तपाईँको चाहिँ आजबाट म यही माध्यमबाट म आग्रह गर्न चाहन्छु। तर हामी गरेरै छोड्छौँ, हामी कुनै पनि यिनलाई छोड्नेवाला छैनौँ। यदि यिनलाई छोड्ने भए हामी यो राष्ट्रिय नागरिक पार्टी उदय नै हुने थिएन। त्यसै कारण यसलाई चिर्नको लागि यो राष्ट्रिय नागरिक पार्टी उदय भएको हो तुलसी।
अब यो कुरा सुन्दाखेरि त रमाइलो लाग्छ नेताजी, तपाईँले जसरी जुन आक्रोशमा इमोसनमा यो कुरा भनिरहनु भएको छ, अहिले सायद सत्तामा जानको लागि एउटा भर्याङ मात्रै पनि होला, अहिलेसम्म नेपालको कन्टेक्समा त्यो देखिएको छ। अर्कोतिर चाहिँ विदेशमा गएको युवा त कम्तीमा दुःख सुख आफ्नो हिसाबले रोजगार त छ नेताज्यू, पहिला त नेपालमै भएका बेरोजगारलाई रोजगार दिने एजेन्डा चाहिँ तपाईँहरूको प्राथमिकतामा पर्दैन?
त्यसै कारण मैले के भन्न चाहन्छु भने राष्ट्रिय नागरिक पार्टीले प्रत्येक घरलाई 10 देखि 15 लाखसम्म बिना धितो निम्न ब्याजमा 10 वर्षसम्म तिर्न लागि सम्पूर्ण प्रत्येक घरलाई चाहिँ रोजगारीको सिर्जना गरिदियो भने त्यो या उहाँहरूले त्यो गरिब दुखीले एउटा भैँसी पालन, गाई पालनदेखि लिएर कुखुरा पालनदेखि लिएर तपाईँको विविधमा त उहाँहरूले तपाईँको चाहिँ एउटा व्यवसाय गर्न सकिन्छ। र यी तिनवटा कुरा लागू गर्न सक्यो भने नेपालको जनताले बाँचेर खाने, गरिब दुखीले बाँचेर खाने आधार हुन्छ। त्यसै कारण यो राष्ट्रिय नागरिक पार्टी यसैलाई मध्यनजर राख्दै हामी अगाडि बढेका छौँ।
भनेको शिक्षा, स्वास्थ्य र रोजगार यहाँहरूका तीन प्रमुख एजेन्डाहरू रहे। अब अहिले चाहिँ कम्तीमा यहाँहरू पनि युवा नेतृत्व नै हुनुहुन्छ पार्टीमा, युवाहरूको बाहुल्यता पनि छ राष्ट्रिय नागरिक पार्टीमा। वर्तमान नेपाल कम्युनिस्ट पार्टी नेतृत्वको प्राविधिक रूपमा झन्डै 2/3 बहुमत नजिकको सरकारबाट शासित हुने अवसर पनि पाएका छौँ हामीले, हाम्रो पुस्ताको पहिलो अनुभव पनि हो। अब यो सरकारप्रति अथवा वर्तमान नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वप्रति चाहिँ यहाँहरूको दृष्टिकोण के हो राष्ट्रिय नागरिक पार्टीको?
तुलसीजी, उहाँ तपाईँले नै देख्नुभयो होला, अहिले दुईटै सरकारले यो देशमा जति पनि 5 वर्षसम्म चाहिँ उहाँहरूले शासन चलाउँदै हुनुहुन्छ र दुई तिहाई सरकारमा उहाँहरू हुनुहुन्छ। उहाँहरूले यो देशमा जनताको र देश र जनताको हितलाई उहाँहरूले केही पनि गरेर गर्नुभएको छैन। उहाँहरूले सिर्फ एउटा के सिक्नु भएको छ भने सत्तामा उहाँहरू हुनुहुन्छ, भ्रष्टाचार, लुटतन्त्र, अत्याचार, हत्या, हिंसा उहाँहरूले बढाइरहनु भएको छ। उहाँहरूले केही पनि एउटा विकास गर्नु भएको छैन। यदि उहाँहरूले दुई तिहाई सरकारले विकास गर्नुहुन्छ भने एउटा जिल्लालाई विकास गरेर देखाउँछु न। त्यो जिल्लामा त्यो जनतालाई आवश्यकता पर्ने, त्यो जिल्लाका वासीलाई आवश्यकता पर्ने स्कुल, कलेज, ठुला ठुला कारखाना, तपाईँको बाटो घाटो सबै सम्पूर्ण जनतालाई पुग्ने सुविधा त्यहाँ गरेर देखाउँस् न। त्यो स्विजरल्यान्ड एउटा जिल्लालाई बनाएर देखाउँस् न।
उहाँहरूले त देशै स्विजरल्यान्ड बनाउँछु भन्नुभएको थियो, सपना त त्यही थियो नि।
उहाँहरूले एउटा जनतालाई एउटा भ्रम र झुटो आश्वासन दिएर खोक्रो भाषण दिएर गरेर उहाँहरूले सत्तामा पुग्नु भएको, उहाँहरूले त्यो गर्नु भएको छैन। यदि मैले त्यही नै भन्छु तुलसीजी, उहाँले यदि तपाईँले विकास गर्न सक्छ भने दुर्गमबाट सुरु गर्छु न, सुगम सुर्गमै छ। त्यो दुर्गम क्षेत्रका जुन जनताले पाउने सुविधाहरू सम्पूर्ण कल कारखानादेखि लिएर तर हस्पिटलदेखि लिएर ठुला ठुला चाहिँ तपाईँको चाहिँ कलेजहरूदेखि लिएर डक्टर इन्जिनियर त्यही ठाउँमा पढ्न पाओस्, त्यहाँको जनता चाहिँ काठमाडौँमा चाहिँ आउनु नपर्ने वातावरण उहाँले गरेर देखाउँछ न। त्यो हो भने एउटा सानो उहाँले गर्नुपर्छ, विकास गर्न सुरु गरे चाहिँ दुई तिहाई सरकारले भन्न बल्ल जनतालाई एउटा महसुस हुन्छ। तुलसी,
अहिले भनेको दुई तिहाईको सरकारले त्यसो हो भने विकास गरेको छैन, यो कतातिर उन्मुख छ दुई तिहाईको सरकार चाहिँ अहिले?
उहाँहरूले के विकास गर्नुभएको छ? केही पनि गर्नुभएको छैन। उहाँले एउटा सिर्फ लुटतन्त्र लुटेरहनु भएको छ, गरिरहनु भएको छ, भ्रष्टाचार गरिरहनु भएको छ, तर अरबौँ अरबौँ भ्रष्टाचार गर्नुभएको छ। त्यो अरबौँ भ्रष्टाचार गरेको चाहिँ पैसाले त्यो दुर्गम क्षेत्रमा गएर लगानी गर्नुहोस् न उहाँहरूले, अनि त्यो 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 दुर्गम क्षेत्र तपाईँ विकास हुन्छ। एउटा जिल्लाबाट त सुरु है भएछ है, एउटा चाहिँ दुई तिहाई सरकारले चाहिँ विकास गर्नलाई भन्ने जनतालाई एउटा महसुस त हुन्छ नि। तपाईँलाई सर्लाङ्गै थाहा छ तुलसीजी, उहाँहरूले के गर्नुभएको छ त?
अहिले भनेको अहिलेसम्म 77 जिल्लामा कुनै पनि ठाउँमा वर्तमान नेपाल कम्युनिस्ट पार्टी नेतृत्वको सरकारले विकासका कुनै दीर्घकालीन योजना, अल्पकालीन योजनाहरू सुरु नै गरेको छैन।
उहाँहरूले के को योजना गर्नु, उहाँहरूले के को योजना बनाउनु भएको छ? उहाँहरूको के भिजन छ? उहाँहरूले भिजन बनाउनु भएको छ खालि उहाँले भ्रष्टाचार कसरी गर्ने भन्ने उहाँहरूको भिजन छ। उहाँहरूले के पनि गर्नुभएको छ? जनताको लागि के भिजन लिएर उहाँहरूले चाहिँ दुर्गम क्षेत्रतिर तपाईँको चाहिँ विकास गर्नुभएको छ? कुन ठाउँमा चाहिँ विकास गर्नुभएको छ तपाईँले देख्नु भएको छ तुलसी?
उहाँहरूले त गरिरहनु भएको छ, सरकारका दाबीहरू, आँकडाहरू हेर्नुभएको छ होला नि यहाँले पनि।
अब तपाईँले देख्नु भएको छ कुनै जिल्लामा तपाईँले विकास गरेको देख्नु भएको छ? ठुला ठुला कल कारखाना बनाएको तपाईँले देख्नु भएको छ? भएका सयौँ कल कारखाना त उहाँले ध्वस्त बनाएर बनाइदिनु भयो। अहिले कुन चाहिँ कल कारखाना चाहिँ तपाईँले चाहिँ तपाईँको चाहिँ सञ्चालनमा ल्याएको छ? कुन चाहिँ कल कारखाना चाहिँ कार्यान्वयनमा ल्याउनु भएको छ? तर तपाईँको चाहिँ नेपालका ठुला ठुला चाहिँ त्यस्ता ठुला कल कारखाना, तपाईँको छाला, तपाईँको बाँसबारी छाला कारखाना भयो, जुत्ता कारखाना भए, तपाईँको ह्युमन तपाईँको चाहिँ भृकुटी कारखाना भए, त्यस्ता चाहिँ सयौँ कल कारखाना उहाँले ध्वस्त बनाउनु भएको छ। एउटा चाहिँ त कल कारखाना चाहिँ अहिले नेपालमा चाहिँ उहाँले सञ्चालन गरेर देखाउनु भएको छ, युवालाई रोजगार दिनु सक्नु भएको छ। यदि उहाँले आफ्नो त देशमा भएका चाहिँ कल कारखाना त बनाउन सक्नुहुन्छ नि, उहाँले विदेशमा विदेशी ल्याएर यो देशमा चाहिँ राम्रो गर्छु भन्ने उहाँहरूको चाहिँ एउटा कल्पना मात्रै हो। जनतालाई एउटा उहाँले अहिलेसम्म बेकुफ बनाइरहनु भएको छ, एकदम तपाईँको झुट्टो आश्वासन मात्रै दिइरहनु भएको छ, उहाँले केही पनि गर्नुभएको छैन। यदि तपाईँले भन्नुहोस् न अझै भने तुलसीजी, उहाँले गरेको चाहिँ यो यो गरेछ, के गर्यो भन्नुभएको छ, तपाईँले भन्नुहोस् न मलाई।
तर सरकारका आँकडाहरू हेर्ने हो भने त देशमा केही छैन, विकास, समृद्धि, सुखी नेपाली, समृद्ध नेपालतर्फ अगाडि बढिरहेका छ। उहाँहरूका हरेक दस्तावेजीकरणहरू, आँकडाहरू त त्यही देखिन्छन्। सरकारले प्रस्तुत गरेको आँकडालाई नमान्ने।
यो त खोक्रो भाषण, जनतालाई एउटा झुटो आश्वासन। अब तपाईँले कुनै त्यो देशमा तपाईँको जिल्लामा गरेर देखाउनु भएको छ?
सडक, नयाँ सडकहरू बनिराखेका छन्, रोड पिच भइराखेका छ, खाल्डा पुरिरहनु भएको छ, खानेपानीको विकास गरिरहनु भएको छ, विद्युतीकरणको काम अगाडि बढेका छन्, शिक्षा स्वास्थ्यमा आमूल परिवर्तन भएको छ। सबै स्थानीय तहहरूले अब अस्ति भर्खरै अस्पतालहरू शिलान्यास गरे। सरकारले पेश गरेको आँकडा त यही हो नेताज्यू।
शिक्षा स्वास्थ्यमा उहाँहरूले के गर्नुभएको छ? तपाईँको उपचार गर्न पाएर चाहिँ किडनी रोगीहरू चाहिँ मरिरहेछन्, तपाईँको डायलिसिस गर्न नपाएर चाहिँ किडनी रोगीहरू मरिरहेका छन्, छटपटिरहेका छन् गरिब दुखीहरू। कुनै कसैले गरेर त्यहाँ हेरेको छ? स्थानीय तहले हेरेको छ, प्रदेशले हेरेको छ, केन्द्रले हेर्नु भएको छ? तपाईँको यदि उहाँले त्यो तपाईँ विकासै कुरा गर्नुभएको छ भन्नुभयो, त्यो एउटा कल कारखाना एउटा अहिले तपाईँको मेलम्चीको पानी कति वर्ष भइसक्यो? तपाईँले यहाँ नेपालमा चाहिँ काठमाडौँमा ल्याउँछ
झन्डै 2054 सालको माघतिरबाट सुरु भयो यो मेलम्ची आयोजना,
भने त्यो पानी अहिलेसम्म आएको छ?
आउने प्रक्रियामा छ। उहाँहरूको सुरुङ भत्क्यो।
प्रक्रिया कहिले कहिले उहाँको प्रक्रिया त कहिले कहिले जनतालाई बेकुफ बनाइरहनुपर्छ। तपाईँको आउने गर्न सक्ने मान्छेले एक वर्षमा 2 वर्षभित्रमा चाहिँ उहाँले ल्याएर सक्नुभयो भने ल्याएर देखाउनु, जनतालाई ल्याएर देखाइसकेपछि बल्ल जनताले एनालाइज गर्ने कुराहरू हुन्।
तपाईँको विकास गर्न सुरु गर्छन्, तपाईँको दुर्गमबाट सुरु गर्नुहोस् न। तपाईँको एउटा चाहिँ बाटो, एउटा चाहिँ त्यो मलाई ट्र्याक्टर जाने बाटो खनाएर भयो, त्यो 2 दिनमा भत्किने पिच गरेर भयो, त्यो देशमा त्यो जिल्लामा त हराभरा गर्न सक्नु पऱ्यो। सम्पूर्ण कुरा जनताले पाउने सुविधा त्यो ठाउँमा उपलब्ध गर्न सक्नु पऱ्यो नि त। त्यो ठाउँमा चाहिँ तपाईँको युवाहरू चाहिँ विदेश पलायन हुने वातावरण बनाउन नपरोस् न, जानु नपरोस् न, त्यही ठाउँमा सिर्जना गर्दैछ न उहाँ सरकारले, दुई तिहाई सरकारले, त्यसलाई भन्छ विकास। हेर्नुहोस्, सबै यो कुरो म त के भन्नु चाहन्छु भने यो विथितिलाई चिर्नुको लागि राष्ट्रिय नागरिक पार्टी उदय भएको हौँ। तर मैले तपाईँहरूले भन्नुभयो होला राष्ट्रिय नागरिक पार्टी अगाडि बढिरहेका छौँ र सम्पूर्ण मैले नेपाली जनताहरूलाई पनि, मैले युवालाई पनि साथ लिएर हामी युवालाई नै राज्यको पहुँचमा पुर्याउने र 50% महिलालाई पहुँचमा पुर्याउने हाम्रो पार्टीको लक्ष्य छ। यदि अब यही नै कुराहरू हुन्।
हामी कुराकानीको अन्त्यमा पनि छौँ। जाँदा जाँदै हाम्रो कार्यक्रम हेरेर बसिरहनुभएका दर्शकहरूलाई के आग्रह गर्न चाहनुहुन्छ आम नेपाली जनताहरूलाई, राष्ट्रिय नागरिक पार्टीको अध्यक्षको हैसियतले यहाँको व्यक्तिगत इच्छाले के छ त्यस्तो यहाँको अपेक्षा जनतासँग अथवा आम दर्शकहरूसँग चाहिँ?
म त के भन्न चाहन्छु भने आज यस कार्यक्रम हेरिरहनुभएका सम्पूर्ण देश तथा विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूमा यो राष्ट्रिय नागरिक पार्टी विथितिलाई चिर्नुको लागि हामी उदय भएका छौँ र सम्पूर्ण युवालाई यस राष्ट्रिय नागरिक पार्टीमा आबद्ध भएर यो देशको भ्रष्टाचार, विथिति, अत्याचार, हत्या हिंसालाई अन्त्य गर्नलाई यस पार्टीमा बाट चाहिँ तपाईँहरूले हातमालो गरेर सम्पूर्ण नेपाललाई एक भएर अगाडि बढ्न म आह्वान गर्दछु। यही नै म तपाईँहरूलाई मेरो राष्ट्रिय नागरिक पार्टीको एउटा अध्यक्ष शुक्रबहादुर गुरुङको तर्फबाट आग्रह गर्न चाहन्छु। धन्यवाद।
समय र विचारको लागि विशेष धन्यवाद।